शारीरिक र मानसिक रूपमा परिवर्तन भइरहेकी किशोरीको मन मस्तिष्कमा के चलिरहेको हुन्छ? यो विषय धेरैका लागि महत्त्वपूर्ण नहुन सक्छ। बालबालिकाको विषयमा खासै ध्यान नदिने हाम्रो समाजमा हुर्कँदै गरेको किशोर किशोरीलाई पनि त्यही समूहमा राखिन्छ। उनीहरूको कुरा सुन्ने र तिनलाई गम्भीरतापूर्वक लिने बानी हामीमा छैन। यति बेला उनीहरू पूर्ण रूपमा परिपक्व भइसकेका हुँदैनन्, न त बालबालिका नै रहन्छन्। उनीहरूको व्यवहारमा आएको परिवर्तनलाई नबुझिदिँदा कस्तो परिस्थिति सिर्जना हुन्छ? यसको जवाफ मण्डला थिएटरमा मञ्चन भइरहेको नाटक आरोपमा पाउन सकिन्छ। एउटी किशोरीको एकाङ्कीपन नाटकमा देखाइएको छ। किशोरी सौरभीको चरित्रमा कलाकार एना देउजाले आफूलाई सर्लक्कै ढालेकी छिन्। उनको अभिनयले नाटकलाई जीवन्त बनाएको छ। आमा, बुबा र दाजु विदेशमा, दिदी प्रेम सम्बन्धमा चुर्लुम्म हुँदा सौरभीको भावना र चाहनामा पुगेको चोट नाटकमा देखाइएको छ। थाहै नभएको एउटा सामान्य जस्तो लाग्ने कुराले किशोर किशोरीको मन मस्तिष्कमा पार्ने गम्भीर असरलाई नाटकमा देखाइएको छ। सानो जस्तो लाग्ने यो गम्भीर विषयवस्तुमा बहस हुने गरेकै छैन। लामो जीवनको एउटा छोटो पाटोलाई नाटकमा समेटेका हुन् निर्देशक विकास जोशीले। आफैले किशोर हुँदा र आफ्ना बहिनीहरूको किशोरावस्थाको भोगाईहरूलाई स्मरण गरेर नाटकको परिकल्पना भएको हो। नाटकमा युवतीले आफ्नो एकाङ्कीपनको दोषी दिदीको प्रेमीलाई बनाएकी छिन्।
उत्सव, पहिले पहिले तिमी मलाई कति
समाजमा धेरै किशोरीले यसरी परिवार र समाजलाई आरोप लगाइरहेका होलान्। विकासले यो आरोप आफैले खेपेका पनि छन्। नाटकले 15 वर्ष अगाडिको समयलाई समातेको छ। नाटकमा प्रस्तुत भएको युवा उत्सव विदेश जाने साथीहरूको बीचमा रहेर पनि स्वदेशमै रमाउने कोसिस गरिरहेका छन्। अन्त्यमा ऊ बेपत्ता भएको समाचारले द्वन्द्वकालको झल्को दिन्छ। गाउँले ठिटो उत्सवको भूमिकामा सन्दीप श्रेष्ठ र सौरभीकी दिदी मौसमीको भूमिकामा परीक्षा लामिछानेले निकै राम्रो अभिनय गरेका छन्। नाटकको राम्रो पक्ष मञ्च सजावटलाई मान्नुपर्छ। पिटर प्रिन्स र सुरज श्रेष्ठको पनि अभिनय रहेको नाटक असोज 2 गतेसम्म मण्डला थिएटरमा मञ्चन हुनेछ।
कसरी यो एक्टरहरू कसरी खोज्नुभयो, यो दौरानको बिचको स्टोरीहरू पनि भनिदिनुहोस् न।
मलाई नाटक गर्नु थियो अनि कथा पनि मसँग ठ्याक्कै थिएन, आइडिया चाहिँ थियो। अनि म उता राइटिङमा बसिरहेको थिएँ प्यारलली, अनि एक्टरहरूसँग पनि बसिरहेको थिएँ। अनि सबैसँग टाइम मागेँ, मलाई फुल टाइम चाहिन्छ भने कमिटमेन्ट मागेँ सबैसँग। अनि जो जसले कमिटमेन्ट गर्नुभयो उहाँहरूसँग काम गर्न थालेँ। अनि टाइम नदिन सक्नेहरू हुनु भएन, छानेको भन्दा पनि त्यही समयले ल्यायो त्यो चिजहरू।
नाटक खेल्नु भन्दा पनि हामीलाई एउटा क्लास भएको छ, मतलब हामीले त्यो 2 वर्ष अगाडि हामीले क्लास गरेको थियौँ मण्डला थिएटरमा 3 महिनाको। अनि त्यसपछि हामी नाटक क्षेत्रमा होमिएका थियौँ। तर धेरै कुरा मिस गरिएछ, कति 5-6 वटा नाटक गरेँ मैले त्यो दौरानमा। तर पहिलोचोटि बोल्ने क्यारेक्टर पाएको छु। अनि क्यारेक्टर साँच्चीकै क्यारेक्टर बनाउनु पर्दा चाहिँ नपुग्दो रहेछ कि के कता कता हुन्छ नि, आफूले सोचा जस्तो गर्न चाहिँ गाह्रो हुँदो रहेछ।
तपाईँको क्यारेक्टर अलिकति दर्शकलाई इलाबोरेट गरिदिनुहोस्।
बेसिकली म चाहिँ नि एउटा भर्खर टिन फेजमा छिरेको केटी हो होइन, अनि म आफ्नै बडीसँग स्ट्रगल गरिरहेको मान्छे हो। त्यसमा पनि अझै म चाहिँ नि अलि एज ग्यापमा जन्मेको छोरी, कान्छी छोरी घरको भएर मेरो आफ्नै कथाहरू छन्। म चाहिँ अलिकति आइसोलेसनमा बसेको, आफ्नै बडीसँग स्ट्रगल गरिरहेको त्यस्तो खालको एउटा टिन फेजमा भर्खर छिर्दाखेरिको जुन स्ट्रगल हुन्छ र एउटा आइसोलेसनमा बसिरहेको केटीको कस्तो खालको उसको स्ट्रगल हुन्छ भन्ने खालको क्यारेक्टर हो।
मेरो क्यारेक्टर चाहिँ हाम्रो सोसाइटीमा भेट्न सक्ने एउटा सिम्पल इनोसेन्ट केटी हो, जसले सबैलाई माया गर्छ, सबैको केयर गर्छ, अनि एउटा रिच फ्यामिलीको एकदम माया पाएर फ्यामिलीमा घुलमिल भएर हुर्केको एउटा छोरी हो। अनि त्यही चुलबुल चुलबुल गर्ने, सबैलाई माया गर्ने, घरको सबै काम भ्याउने, सबैको केयर गर्ने हुन्छ नि सोसाइटीमा, जस्तै एउटा नर्मल केटी जो एकदम खुसी भएर बाँचिरहेको हुन्छ, त्यस्तो टाइपको क्यारेक्टर हो, इनोसेन्ट।
मेरो क्यारेक्टरको चाहिँ खासमा एउटा बिन्दास क्यारेक्टर हो होइन, इज 35 year old। अनि उसलाई एकदम धेरै एकै ठाउँमा बस्नु पनि मन लाग्दैन, नयाँ नयाँ ठाउँहरू घुम्न मन लाग्छ। अनि बिजनेस गर्छ, त्यही हो। उसको मेन थिम चाहिँ के छ भने टाइम is money भन्ने टाइप।
मेरो क्यारेक्टर चाहिँ एकछिन मात्र छ खास होइन, सुवर्ण हो मेरो क्यारेक्टर। अनि यो क्यारेक्टर चाहिँ एकदम जेन्टल छ, अनि केटीहरू भनेपछि पछि लगाइहाल्ने होइन, सेक्सी सेक्सी क्यारेक्टर।
यो क्यारेक्टरहरूको रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
रेस्पोन्स चाहिँ अलिकति मिक्स भएर आएको छ। धेरैलाई मन पराउनु भएको छ नाटक चाहिँ, अनि धेरै नाटक छोटो भन्नुहुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो र भन्नु पनि भएको छ। र मलाई छोटो नाटक भन्दा पनि मलाई कथा भन्नु थियो, कथा थियो, त्यसमा इमोसन थियो, एउटा भावना थियो, एउटा बच्चीको भावना मात्रै पोर्ट्रे गर्न खोजेको। जति पनि कथाहरू उपकथाहरू बुनिए, आनन्द आइरहेको छ।
जो यो आरोप नाटकले तपाईँको घरको कथा बोल्छ, मेरो घरको कथा बोल्छ, हामी सबैको घरको कथा बोलिरहेको छ। यो कहिलेसम्म लाग्छ र दर्शकलाई आउनको लागि केही शब्दहरू स्ट्रिट नेपाल?
यो भदौ 17देखि सुरु भएको, असोजको 2 गतेसम्म अन्तिम सो।
एनिवे, असोज 2 गतेसम्म तपाईँले आरोप हेर्न यदि इच्छा जागेको छ भने तपाईँ आउन सक्नुहुन्छ मण्डला थिएटर अनामनगरमा।
शनिबार 2टा सो।
शनिबार 2टा सो हुन्छ एक्स्ट्रा। यो धेरैजना हाम्रो दर्शकहरूलाई थाहा पनि भइसकेको छ। एनिवे, सबैजना एक्टरहरूसँग भेटेर खुसी पनि लाग्यो र आरोप टिमलाई अझै बधाई छ, अझै राम्रो राम्रो पर्फर्मेन्सहरू गर्दै जानुहोस्। आजको स्ट्रिट नेपाल सो यहीँ अनामनगरबाट टुङ्ग्याउँछु। धन्यवाद।